वास्तवमा मेरो तन मन धनमै छ दीपक। यसरी नै मैले परिभाषित गर्नुपर्छ, किनभने उसको साथ बिना म अपुरो छु, उसले अधुरो छु भने मैले अपुरो छु भने।
मैले सबैको नाम लिएँ, एउटा नाम लिनै पर्दैन, नामले पनि आउँछ। ऊ बिना म अधुरो छु दीपाजी। मैले विरोध गरेको छैन है।
रुदिनँ म, रुदिनँ किनभने मैले हाँस्ने फिल्म बनाएको छु।
हिट नेपाल, जो हिट तोही फिट।
र वर्षौँदेखि कमेडी जेनरामा काम गरिरहेछौँ। एउटा टेलिभिजनको ट्वाको टुक्कामा अभिनय यात्रा सुरु गरेर हरिदाई मदन दाईको अभिनय कला पर्दामा हेरेर अनि त्यसलाई चाहिँ आधारबिन्दु मानेर अगाडि बढेको हामी हाँस्य कलाकारहरू सबभन्दा पहिला आज हरिदाई मदन दाईसँग सँगसँगै उभिन पाउँदा खुसी लागेको छ हामीलाई। र दाईको आवाज हामीले पहिलोपटक पनि पाएका थियौँ 6 कान 6मा। मदन दाईको चाहिँ न्यारेसन बोलिदिनु भएको थियो दाईले। पहिलोपटक एकदम डराइ डराइ पैसा नहुँदा सापट मागी मागी फिल्म बनाएको थियो त्यति बेला। अब आज यो कन्डिसनमा आएका छौँ। आज फेरि दाईको आवाज, दाईको साथ पाउँदाखेरि हामीलाई एकदमै खुसी लागेको छ। र यसका अलावा अन्य साथीहरू मेरो जसले मलाई काम गर्नलाई प्रेरित गर्नुभयो, जितु नेपालजी, मान्य बुढा लगायत शिवर दाई, किरण दाई, थुप्रै हुनुहुन्छ, सबै हाँस्य कलाकारको टोली हुनुहुन्छ। उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। अनि नायिकाहरू जो नायिका भएर पनि हामी यो कता कता मेरो अनुहारमा शारीरिक रूपमा नायक, मलाई आकारको नायक होइन, मैले उसले चाहिँ कार्यक्रम भोलि भन्ठानेको भन्ने कन्फ्युज थिएँ म, तर आज र नायिकाहरू, ब्युटिफुल नायिकाहरू जो सिनेमामा हामी वास्तवमा नायक होइन, हामी हाँस्य कलाकारहरूको रूपमा परिचित थियौँ। म छोटकरीमा भन्न चाहन्छु, छक्का पन्जा 2को अगाडिको गाना, अगाडिको गीत जुन हामीले गऱ्यौँ त्यो अलिकता विवादित पनि बन्यो। प्रमोसन गर्नुपर्छ भन्ठाने थिएँ, त्यो गीतले गर्दा प्रमोसनै गर्नुपर्ने भयो। अब यो के हरेक चिज नराम्रो चिजमा पनि राम्रो चिज लुक्या हुन्छ भनेर मैले पढेको थिएँ, एकदम पोजिटिभ थिएँ म, अनि खुसी पनि लाग्यो। अनि एउटा संसारमा गीत चोर्ने काम अथवा गीत चोरिएकै हो भने पनि सङ्गीतकारले चोर्छ, पहिलोपटक निर्माताले चोरेको गीत भयो यो। र त्यसमा पनि खुसी लाग्यो। त्यसमा चाहिँ सबै माया हो, त्यो सायद जति प्राप्त भएको थियो त्यो मायाले गर्दाखेरि भयो। र अनि हामीले चाहिँ यसपल्ट कोसिस गरेको चाहिँ के हो भने फरक होस्, चलचित्र अघिल्लो चलचित्र र यो चलचित्रको फोटोकपी नहोस्, गीत सङ्गीत पनि त्यस्तै त्यस्तै, चलचित्र पनि त्यसकैबाट त्यही सफलताबाट मुक्त हुन नसकेको, त्यो फोटोकपी नबनोस् चलचित्र छक्का पन्जा 2 भनेर मैले गीत सङ्गीतमा परिवर्तन गर्न खोजेको हो यो नाइलनको साडीमा पनि। र यो गीत पनि लोकगीत भएर पनि डिफ्रेन्ट छ, हाम्रो पूर्व पश्चिम रेल अथवा सुर्खे थैली जस्तो छैन। अब हिट कति भन्ने हिट मापक यन्त्र हो वा होइन त्यो चाहिँ म भन्न सक्दिनँ, तर हामी यो फरक गर्नलाई नै यो गीत थियो। र किरण कणेलजी, उत्तमजीसँग भेट भयो, त्यसपछि संयोगवश त्यो गीत हरिदाले गाउनुभएको रहेछ, झन् प्लस पोइन्ट भइ नै हाल्यो। यसरी यो गीत बनेको हो। म धेरै लामो कुरा गर्न चाहन्न, धेरैजना वक्ताहरू हुनुहुन्छ, समय पनि थोरै छ फेरि यो यसको लागि। र म सबै पत्रकार साथीहरूलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हरेक मोमेन्टमा साथ दिनुभएको छ र यसलाई ह्युज बनाइदिनु भएको छ, त्यसको लागि एकदम धेरै धेरै हृदयदेखि धन्यवाद। अनि मैले सबैको नाम लिएँ, एउटा नाम लिनै पर्दैन, नामले पनि आउँछ, ऊ बिना म अधुरो छु। दिपाजी, मैले विरोध गरेको छैन है। उहाँको बारेमा मैले बिचरा दिनरात लागिरहनुहुन्छ, महिला हो, सेन्टिमेन्टल हुनुहुन्छ, यो संसारका नारीहरू कमल हुन्छन्, तर त्यो संसारका नारीहरूमध्ये पनि फिल्म इन्डस्ट्रीका तिनवटा नारीहरू वसुन्धरा भूषाल, दीपाश्री निरौला र सुन्तली, हाम्रो सुन्तली, तिनवटा साह्रै कमल मनका हुन्। इन्स्टेन्ट आँसु आइहाल्छ भनेपछि झन् साह्रै कमल छन्। त्यसमाथि अनि म यो सिनेमासँग कुरा गर्दाखेरि सानो सानो कुरामा पनि मन खुसी हुन्छ, सानो सानो मनमा कुराले निद्रा लाग्दैन, अब के हुन्छ, एक्साइटमेन्ट एकदम बढी हुन्छ, चिन्तित छ, तर काम पनि बिहानदेखि बेलुकासम्म खटिरहेछ र यसको लागि एकदम धन्यवाद। र फेरि अझै अर्को राम्रो फिल्म दिपाजीको हातबाट निस्किन्छ भन्ने मैले अब म निर्माता भइसकेले बोलिरहेको छैँ, आशा गरेका छौँ विकास दाइले पनि। र thank you. अब बाँकी अब साथीहरूले बोल्नुहुनेछ, सबै साथीहरूलाई धन्यवाद। नरेशजीलाई पनि एकदम पोजिटिभ मान्छे, तपाईँ एकदम, तपाईँलाई यदि भोलि मन्त्री बनाइयो भने परराष्ट्र मन्त्री तपाईँ नै हुनुहुन्छ पत्रकार शाखाबाट। धन्यवाद सबै मेरो सबै साथीहरूलाई धन्यवाद।
आज यो उपस्थितिले गर्दाखेरि मन एकदमै खुसीले एकदमै गौरवान्वित भएको छ।
अलिकति रुनु न, रुनु न अलिकति।
किनभने हजुर यो माग्नु त जहिले पनि मलाई जिस्काउँछ भने माग्नुको हिरोइन हो नि त म फिल्ममा, त्यही भएर जिस्काइरहन्छ।
अहिले एउटा सानो कुरो चाहिँ माफ पाऊँ, यो आजभोलि हामी प्राय दीपक यता कामतिर हुनुहुन्छ, हामी तिनजना हिँड्छौँ।
प्लिज।
अस्ति अमेरिकामा अवार्डमा गएको, माथि कोठाबाट फोन गरेर ठ्याक्क फोन आयो होइन, उठाएको त दीपक हामी कतिखेर घुम्न जाने रे मलाई।
वास्तवमा मेरो तन मन धनमै छ दीपक। अब यसरी नै मैले, किनभने उसको साथ बिना म अपुरो छु, उसले अधुरो छु भने मैले अपुरो छु भने अब मिल्यो नि कुरा, दुईवटा कुरा आयो नि, किनभने छक्का पन्जा दुई हो यो। आज दुईजना दाईहरू उपस्थित हुनुहुन्छ। म दाईहरूलाई कहिले पनि दुईवटा देख्दिनँ, एउटै देख्छु जहिले पनि, मह दाई। र सबैलाई मैले धन्यवाद दिनुपर्छ। मलाई स्पेसली धन्यवाद मेरो आर्टिस्ट, मेरो सबै लभली लभली मेरो आर्टिस्टहरू, पिङ्कु अनि मेरो लाला, वर्षु, सबैलाई। र मेरो माग्नु र जितु त छँदैछ, अर्को फेरि हैट आउनु भएको छैन आज। हैट दिदी आज सुटिङ गर्ने हो, पानी त परिरहेको छ नि गर्छ। तर सबैले मलाई एकदम धेरै साथ दिनुभएको छ। स्पेसली साथ मलाई मिडियाको साथीहरूले दिनुभएको छ। हजुरहरू नै हो, हामीले गर्छौँ तर त्यसलाई व्याख्या गर्ने काम हजुरहरूको हो। त्यस कारणले गर्दा हजुरहरू नै हो दर्शक, पछिको अर्को दर्शक भनेको मिडिया हो। त्यस कारणले गर्दा हजुरहरूलाई एकदमै म शिर झुकाएर नतमस्तक छु। र आज विशेष यो कार्यक्रम आज हरदाई आस्था बहिनीको यो स्वरबाट, किरण दाईको सङ्गीत अनि उत्तम दाईको लेखनबाट यो गीत आयो। यो गीत आउने बित्तिकै आहा हरदाईको स्वर कस्तो रमाइलो, हरदाई आउनु भएको थिएन हाम्रो फिल्ममा, यसमा हुनुहुने भयो भनेर क्या खुसी भएको थिएँ म। अनि मदन दाईको कुरा आयो, मदन दाईलाई पनि अब फिल्ममा हामी अहिले भन्दैनौँ के के छ भित्र भनेर, त्यो भन्दैन। तर मिडियाको साथीहरूलाई स्पेसली धन्यवाद, किनभने आज एकदमै हजुरहरूसँग नै भेट्ने हाम्रो प्रोग्राम हो। र स्पेसली thank you म हाम्रो किस सिनेमा सुमित मैनाली, हाम्रो सुमित मैनाली उहाँलाई पनि विशेष धन्यवाद। यस्तो अब आज हल, यो फिल्म हल, यो सञ्चालन भइरहेको हल हामीलाई दिनुभएको छ। Thank you so much, पैसा नलिकन।
र भन्नुपर्छ किनभने हामी वास्तवमा एकदमै धेरै माया पाएको छौँ। अब जे भन्दा पनि दीपकले अघि रुन्ची पनि भन्यो मलाई, वास्तवमा रुन्ची छु किनभने रुँदिनँ, म रुँदिनँ किनभने मैले हाँस्ने फिल्म बनाएको छु। असोज 11 गते फेरि हाँस्ने दिन भनेर हामीले राखेका छौँ र त्यसलाई हजुरहरूले हाँसेर नै हेरिदिनुहुन्छ। गीत दुईटा छ, नाइलनको साडी र यो हो। र स्पेसली thank you नरेशजीलाई। नरेशजीले एक वचन नरेशजी कार्यक्रम चलाइदिनु ल भनेपछि ल, अनि माइक त म के गर्ने, माइक छ हुन्छ होला नि त्यहाँ भन्नुभयो, अँ घरैबाट लिएर आउनुपर्छ भनेर भनेको थिएँ। माइक यहीँ छ है नरेशजी।
दीपा फ्री हो,
नरेशजीले पैसा लिनु भएको छैन, छैन छैन, माया प्रेम हो यो, दादाको भाषा माया प्रेम।
फ्री हो।
मेरो दादा बसिरहनु भएको छ। वास्तवमा मलाई दुईजना चलचित्र क्षेत्रमा एकदमै दादाले अस्ति मेरो बर्थडे सकिसक्दाखेरि पनि दादाले मलाई सेलिब्रेसन गराएर म बेनालाई मिस गर्छु भनेर गराइदिनु भयो। अनि दादाले घर पनि किन्नु भएको छ, बधाई। र अनि मेरो अर्को भाइ रेडियो अडियो दिपेन्द्र खनिया, मभन्दा पनि धेरै रुन्छ है दिपेन्द्र। अनि दिपेन्द्र भाइ नेपाली चलचित्र क्षेत्रमा मैले दाजु र भाइ पाएको छु। मेरो आफ्नो दुईजना भाइ भए पनि अर्को दुईजना भाइ, चारवटा भाइ भयो मेरो। अब मैले त्यो फिल गरेको छु। अनि
भाइहरू थपै थपै गर्ने, श्रीमान कहिले बिहे नगर्ने।
यो माइक खसे, अब यो चाहिँ निरन्तर हुनेवाला छ। यो हाम्रो लाइनमा दुईटा नाम एकदम चर्चित छ, एउटा नाइ नभन्नु ल र दाई नभन्नु ल भन्छन् यो हाम्रो, तर यहाँ दाई भाइकै कुरो बढी भइरहेको छ।
माग्नुले भनिसक्यो दाइ मात्रै बनाउँछ भनेर, भाइ त्यो पनि बेला आउँछ नि।
लास्ट लास्ट हो अब
तर अब सबैलाई धन्यवाद दिनुपर्छ। मेरो सुमन भान्जा, मेरो दाहिने हात, मेरो भाइ, भाइ नै भन्छु म, किनभने सुमन भान्जा यति धेरै खट्नुहुन्छ, उहाँको प्रशंसा गरेर म थाक्दिनँ, त्यति धेरै खट्नुहुन्छ।
यस्तै हुन्छ।
र केशव भाइ र लगायत मेरो सम्पूर्ण प्रड्युसर मेरो साथीहरू, पहिला पहिला त मुर्गा भन्थेँ, अहिले साथी नै भन्छु। र सबैजना हुनुहुन्छ यहाँ, अब उपस्थित महानुभावहरू धेरैजना हुनुहुन्छ, डिस्ट्रिब्युटर दाईहरू सबैजना यहाँ आउनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद। चलचित्र असोज 11 गते फेरि हाँस्ने दिन भनेका छौँ। चलचित्र राम्रो बनाउने कोसिस गरेका छौँ, मनदेखि नै खटिएका छौँ। कहिले झगडा गर्छौँ, कहिले यो भएन भन्छौँ, कहिले यो भएन भन्छौँ। त्यसको एउटा मात्रै उद्देश्य छ, फिल्म राम्रो बनाउने। त्यस कारणले गर्दा फिल्म राम्रो बनाउने कोसिस गरेका छौँ, हजुरहरूलाई मनपर्छ। Thank you. यति भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद उपस्थितिका लागि। धेरै धेरै thank you very much. भाउजू नमस्कार। किरण दाई I love you दाई, I love you. जहिले पनि रेस्पेक्ट एकदमै। किरण दाई र शिवर दाई, राजाराम दाई त के भन्ने, अब मुटुमै हुनुहुन्छ दाई। Thank you, thank you so